भनेका हुन् क्या।
हो।
पैसा दिँदै गर्ने र श्रमदाताले पैसा लिँदै गरेको चाहिँ प्रमाण आओस्।
उनीहरूले खान नपाएर भनेको हो, मेयर साहबले खान दिनु भएन, अनि त्यो भएर उनीहरूले हामीलाई आरोप लगाएका हुन्।
उफ्रिँदै थियो तिमीहरूको काम्म्नाकाजको श्रम अरे। उसले होइन, उनीहरू माओवादीहरू त्यत्रो जङ्गल पस्यो, दुनियाँको छोराछोरी मार्यो होइन। यो पार्टीमा जाने जति सबै बेकामीहरू, बेकामी मात्रै गएको छ।
बेकामी।
हामी पनि पहिला हामी माओवादीमा भोट मागिदिनु पनि हिँडेको, हामी क्रियाशील पनि हो। म 17बाट आएको होइन, त्यो गुइठेलाई मैले 5 वर्ष अगाडि 1 महिना भोट मागिदिएको।
हो।
देश चलाउँछु नि भनेर निस्केको मान्छेले त्यो उचाल्दैछ पछार्दैछ भन्ने नबुझ्नेले के देश चलाउँछ? काम छ त। तपाईँहरू आफै बेलामा बुद्धि पुऱ्याएर मेयरमा चाहिँ होइन हाम्रो मेयर साहबलाई दियौँ। एक्लै हिँड्नुहुन्थ्यो बिचरा, बिस्कुट खाएर हिँड्नुहुन्थ्यो भोट माग्दै।
त्यो पनि।
श्रमदान त्यस्तो नाथे भन्दै थियो, यहाँ आएर हामीसँग एक दिन मात्रै काम गरेर हेरेछ, त्यसको बाउको बिहा देखेन भने त किन र होइन।
ओहो, ल दिदीबहिनीहरू काममा जानुको लागि तयारी। अब जाने काममा मेलोमा लाग्नुको लागि सबैजना आज दिनभरि काम गर्नुहुन्छ तपाईँहरू।
रेडीमा गए गर्ने हो।
ओ, सेतो सेतो टोपी।
ढुङ्गा बोक्छौँ।
हजुर,
जय श्रमदान भनौँ त, देश बनाउने हातहरू सबैले उठाउँ त।
लो।
देश बनाउने हातहरू,
ओहो, श्रमदाता सबैजना होइन, तर पैसा लिन्छ भन्छ नि श्रमदाताहरूले,
देश बनाउने हातहरू।
हामीले त पैसा हामी दिँदैनौँ, श्रमदान
लिनुहुन्छ कि होइन तपाईँहरूले भन्नुहोस् त।
हाम्रो आफ्नो देश बनाउने मान्छेले के को पैसा लिन्छ?
गर्ने हौँ, हामी देश बनाउने हौँ।
हामी त आफ्नो देशको लागि गरेको
भएसम्म श्रम दिने हो, पैसा लिने चलन छैन, देशमा जान्दिनौँ।
बरु उनीहरू आउन्, जो जसले पैसा लियो भन्छ नि त्यो यहाँ आउन्, हामी कसरी गर्छौँ भनेर कसरी
काम गर्नु होइन,
काम गर्नुलाई चाहिँ, श्रमदान गर्नुलाई चाहिँ
गर्दैछौँ भनेर हामीसँग गिटी, बालुवा, सिमेन्ट, तार, झाली त्यस्तो चाहिँ छैन है। फेरि दुईटा हात पाखुरा मात्रै हो नि, फेरि यो कुरा चाहिँ विचार गरे हुन्छ सबैले।
हो, पैसा लिने गर्नु भएको छैन तपाईँले।
खाएको पनि छुइनौँ।
धर्म धर्म।
धर्म हामीले सरकारको खाएको छैनौँ, दिएको खाएको छौँ, दिएको खाएको।
हामी घरको खाएर आउँछौँ।
पैसा चाहिँ लिनु हामीहरूले, पैसा भएको भए हामी यसरी दुःख गर्ने किन आउनु पर्थ्यो?
पैसा छैन।
हाम्रो घरमा काम हुँदैन, बालबच्चा स्कुल पठाएर दुनियाँ घरको काम सकाएर हामी आउँछौँ।
नगरपालिकामा पैसा छैन, सबै खाली।
आइने जति पनि बुद्धि नभएकोले नगरको पैसा खाइहाल्यो, अब के को पैसा दिन्छ?
ओहो,
कहाँको पैसा दिनु?
बुद्धि भएको भए यस्तो हुन्थ्यो, अहिले जनताले दुःख पाउनु पर्थ्यो
तर पैसा खाएर चाहिँ श्रमदान गरेको भन्छन्।
होइन। त्यो खायो भने मान्छेले चाहिँ यहाँ टुङ्गो लाउनु पर्यो नि त, हामीले पैसा लिँदै गरेको
खानु नपाएर चाहिँ खानु उनीहरूले त्यसो भनेको, उनीहरू चाहिँ खानु नपाएर।
होइन। हेर्न आउनु पर्यो, त्यो उफ्रेर मसँग लड्नु आऊ होइन। उनीहरूले पहिला पहिला मिलेर खाइहाल्यो, अब
तर उनीहरूले खान नपाएर चाहिँ त्यो भनेका हुन् क्या।
हो।
पैसा दिँदै गर्ने र श्रमदाताले पैसा लिँदै गरेको चाहिँ प्रमाण आओस्।
उनीहरूले खान नपाएर भनेको हो, मेयर साहबले खान दिनु भएन, अनि त्यो भएर उनीहरूले हामीलाई आरोप लगाएका हुन्।
झोला बेच्नु पाएन, गिटी बेच्नु पाएन, ढुङ्गा बेच्नु पाएन,
होइन, एउटा त्यो बहिनी नै होला
ठेक्का पट्टा पाएन, अनि त्यही भएर भनेका हुन्।
मान्छे बेच्नु
मभन्दा चाहिँ नगरमा होइन, अस्ति उफ्रिँदै थियो तिमीहरूको काम्म्नाकाजको श्रम अरे।
अँ।
उसले होइन, उनीहरू माओवादीहरू त्यत्रो जङ्गल पस्यो, दुनियाँको छोराछोरी मार्यो होइन, कतिलाई टुरो बनायो, कतिलाई बिदुई बनायो, र पनि माथि पुगेर लास्टमा के गर्यो, घोटालै गर्यो होइन, उनीहरूको झोलै मात्रै भर्यो।
हो हो।
तर अहिले हामीले यत्रो होइन केही छैन, देशमा केही छैन भनौँ न, ऋणै ऋण छ। अब अहिले यो नगरमा पनि बजेट छैन। अब जति छ त्यतिले पनि काम चलाउँ, सबै जनताले होइन सुखै पाउँ भनेर मेयर साहबले यस्तो दुःख गर्नुभएको छ। उहाँलाई पनि कर त थिएन नि त यसरी गर्नुपर्ने होइन, तर सबै उहाँको जस्तो सबैको मन भएको भए हाम्रो देश सुन्दर हुन्थ्यो। तर हामी धेरै दुःख पाउनुको कारण चाहिँ यो पार्टीमा जाने जति सबै बेकामीहरू, बेकामी मात्रै गएको छ।
बेकामी।
तर अब हामी जनताले चाहिँ बुझ्नु पर्यो, हामी जनताले के बुझ्नु पर्यो भने सही मान्छे चुन्नु सक्नु पर्यो होइन। जे पाए त्यो हामी पनि पहिला हामी माओवादीमा भोट मागिदिनु पनि हिँडेको, हामी क्रियाशील पनि हो। म 17बाट आएको होइन, त्यो गुइठेलाई मैले 5 वर्ष अगाडि 1 महिना भोट मागिदिएको।
हो
तर त्यसले यस्तो गर्नु हुँदैन, किनकि यो धरान 17कै जनताले उनीहरूलाई पनि हामीले भोट दिएर जिताएको हो नि त।
हो हो
बेगालाई पनि हामीहरूले नै दिएर जिताएको, उसको घर परिवारले मात्रै भोट दिएर जिताएको त होइन नि त।
हो हो।
तर यो बुझ्नु पर्यो, जति हाम्रो मेयर साहबलाई उनीहरूले तान्छ, उनीहरू झन् तल गहिरोमा पस्दैछ क्या। त्यो चाहिँ उनीहरूले बुझ्नु पर्यो। के बुझ्नु पर्यो, जनतालाई चलाएपछि हामी खतम भयो, हाम्रो पर्दा साफ भइसक्यो भनेर बुझ्नु पर्यो। किनकि उनीहरू अस्तिदेखि मेलमेलापमा जाउँ भनेर हामीले वडा टोल टोलबाट गयौँ होइन 17मा पनि, तर वडा अध्यक्षले उल्टै मलाई कुटपिट गर्नु आयो भनेर हामीहरूकै मान्छे हामीलाई नै थुनायो होइन, मेरो भतिजालाई थुनायो, त्यस्तो काम गर्यो।
हो।
अब जनता त उसको पक्षमा छँदै छैन, वाडाको आफ्नै वाडाको पनि छैन, कहीँको पनि छैन होइन। तर उनीहरूको भविष्य चाहिँ डमाडोल आफैले बनायो क्या। यो चाहिँ सोच्नुपर्छ। अहिले अलिक त तल 17को जति चाहिँ मेगा बेगा क्या, बेगा लिम्बू, म पनि लिम्बू हो, तर उसलाई म मान्थेँ धेरै नै, सिधा छ, केही गर्छ होला, अब द्वन्द्वकालमा लडाइँमा गएर आएको मान्छे केही गर्छ होला भन्ने सोचेको थिएँ।
हो।
तर जो मान्छे आइमे जति पनि बुद्धि छैन नि त्यो मान्छेले केही गर्दैन। उसको बुद्धि भएको भए मलाई यो मान्छेले मलाई जुदाउँदैछ, यसले उचाल्दैछ, यो मान्छेले मलाई यस्तो गरिरहेछ भनेर लोग्ने मान्छेले त बुझ्नुपर्छ। लोग्ने आइमे मान्छेले घर चलाउँदा त बुझ्नुपर्छ, सासूलाई के गर्नु, कसले कुरा लाउँदैछ, बुहारीलाई कसले कुरा लाउँदैछ भनेर बुझेर घर चलाउनुपर्छ भने एउटा उनीहरू देश चलाउँछु भनेर निस्केको होइन, देश चलाउँछु नि भनेर निस्केको मान्छेले त्यो उचाल्दैछ पछार्दैछ भन्ने नबुझ्नेले के देश चलाउँछ?
हो।
काम छ त? तपाईँहरू आफै भन्नुहोस्, केही काम छैन, काम छैन। यस्तो केही नबुझ्ने मान्छेलाई भोट दिन अहिले चाहिँ के पछुतो लाग्छ भने किन भोट दियो जस्तो लाग्छ क्या। धन्न बेलामा बुद्धि पुऱ्याएर मेयरमा चाहिँ होइन हाम्रो मेयर साहबलाई दियौँ, एक्लै हिँड्नुहुन्थ्यो बिचरा, बिस्कुट खाएर हिँड्नुहुन्थ्यो भोट माग्दै, त्यो टेम्पूमा हिँड्नुहुन्थ्यो, कति विरक्त लाग्दो होइन।
त्यो पनि टेम्पोमा, बाइकमा।
इन्द्रेणी मार्गमा भोट माग्दै आउनुभयो, कति होइन लुम्ब्रुङ झुम्ब्रुङ आउनुभयो। के सोच्यो भने हामीले चाहिँ धेरैदेखि उहाँ चाहिँ अब अगाडिदेखि लड्दै आउनुभएको पानीको विषयमा हरेक अत्याचारलाई सहनु नसक्ने होइन हाम्रो अहिलेको मेयर, जहाँ पनि बिपीमा पनि एक्लै उफ्रिराखेको छ यता। अनि यस्तो व्यक्ति हाम्रो धरानमा जन्मिँदैछ, एकचोटि चान्स दिउँ भनेर हामी सबैले भोट दिएकै हो। हामी चाहिँ पहिला चाहिँ माओवादी क्रियाशील थियौँ, तर त्यो बेलादेखि हाम्रो मन परिवर्तन भयो। किनभने एउटा सही व्यक्तिलाई आज अगाडि बढाउँ, मतवाली पनि हुनुहुन्छ, केही गर्नुहुन्छ। हामी मतवालीको अलिकति लोभ चाहिँ छैन भन्ने छ, तर बेगाले गर्दा चाहिँ अलिक मनमा कन्फ्युजन चाहिँ पैदा भयो क्या।
हो।
किनभने उसलाई चाहिँ जसले जे भन्यो त्यही मात्रै गर्नेवाला छ नि त। त्यस्तो हुनाले चाहिँ अलिकति मनमा चाहिँ खटपट छ। मतवालीमा पनि सबै एक होइँदैन रहेछ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। हरेक भिडियोहरू हेर्छु होइन, अब लिम्बू नै हो, लिम्बूलाई नै गाली गर्दा नमिठो त लाग्छ होइन। उसको बुद्धि बिग्रेपछि अब जसले जे कर्म गर्छ त्यो फल त पाउँछ। तर जनताले चाहिँ आश चाहिँ गरेको थियौँ, अब सिधा मान्छे के गर्छ होला, लिम्बू पनि हो, लोभ लालचमा पर्दैन होला भन्ने सोचेको थियौँ। तर श्रमदानले गरेको किन म अनुगमन गर्नु भनेर हिजो भिडियो हेरिरहेको थिएँ। श्रमदान गरे पनि हामीले पैसा लिएर हाजिरामा गरेको होइन नि त, हामी देशको लागि हाम्रो बल खुन पसिना दिएको छौँ होइन, त्यो बुझ्नु पर्यो नि त।
हो।
त्यत्रो विदेश उता विदेशीलाई लड्नुपर्ने आफ्नै नेपालमा लडेर उनीहरू आएको, तर ज्यान मारेर अनि केही गर्छ कि राजालाई हटाएर भन्ने आश थियो नि त माओवादीसँग होइन।
हो।
तर त्यो आश पनि केही भएन, केही नै भएन।
केही भएन है,
जुनै जोगी आए पनि हाम्रो नेपालमा कानै चिरेको।
कानै चिरेको।
अब हर्क साम्पाङ बालेन शाह जस्तोहरू यस्तै यस्तै देशमा 100 जना जति युवा जन्मियो भने चाहिँ देश बनिन्छ कि, त्यो पनि गाह्रो छ। जिरो छ, जिरो, जिरोलाई उठाउनु कति गाह्रो हुन्छ। मोबाइल त चार्ज जिरोमा झऱ्यो भने कति घन्टा लाग्छ, नेपाल त जिरै त छ, के छ?
तर तपाईँहरू बिहानदेखि बेलुकैसम्म आफ्नो खाएर देशको लागि काम गरिराख्नु भएको छ, असिन र पसिन, र पनि विरोध गरिराखेको हुन्छ होइन तपाईँहरूलाई, श्रमदातालाई।
हामी आफ्नै भात खाएर भए पनि गर्छौँ, किनभने हजुर विरोध किन गर्नु? आउनु नि त ढुङ्गा बोक्नु, हामीसँग लड्नलाई होइन, ढुङ्गा उचालेर बाजी गर्नु आओस् होइन, बालुवा उचालेर बाजी गर्नु आओस्।
हो।
एउटा यत्रो भुस्तिक्री गराउँदै थियो, श्रमदान त्यस्तो नाथे भन्दै थियो, यहाँ आएर हामीसँग एक दिन मात्रै काम गरेर हेरेछ, त्यसको बाउको बिहा देखेन भने त किन र होइन? हामी त्यो च्यालेन्ज गर्छौँ, हामी लडाइँमा होइन, माओवादीले जस्तो खुन मान्छेको खुन बल बगाएर होइन, हामी आफ्नो पसिना बगाएर काम गर्दैछौँ। हामीलाई नचलाओस्, हामीलाई नचलाओस्। बेलामा बुद्धि पुऱ्याएर नेपाल जोगाउने मन छ भने श्रममा आओस्, म चाहिँ यो भन्छु। श्रमले धेरै देश बनेको छ होइन भन्नु त, चाइना कहाँदेखि कहाँ पुगेको छ, दक्षिण कोरिया कहाँ पुगेको छ, हाम्रो नेपाल त गुन्द्रुक त भएको छ।
हो हो हो। कोरिया। हो हो। अँ
दिनरात अर्काको देशमा हात फैलाएर एउटा नातो ड्रेन बनाउनुलाई पनि त्यहाँबाट त्यहाँ माग्यो, त्यहाँबाट त्यहाँ माग्यो, अनि विदेशलाई कुन चाहिँलाई माग्यो, भिख माग्यो।
अँ।
जहिले हामी भिखारी भएर हुन्छ। म त विदेश त गएको छुइनँ, तर सबैले भन्छ विदेशमा हरेक कुरा आमाले छोरालाई, छोराले आमालाई सापट दिने चलन छ अरे। हाम्रो नेपाल यस्तो हो कि एउटैले पाल्ने घर परिवार होइन, एउटै श्रीमानले या त श्रीमतीले कमाएर पाल्ने देश हाम्रो होइन। आफ्नो जग्गा जमिनमा आफ्नो सानमा बस्ने हामी जस्तो धनी, तर हामीलाई नेताहरूले सबैले गरिब बनायो नि त। कति करोड त हामीलाई जिउपछि ऋण छ अरे।
ऋणै छ, ऋणै छ,
अनि त्यो ऋण यसरी नै सबै नेताहरू बुझ्ने भयो भने त त्यो ऋण त सबै मिलेर तिरिहालिन्थ्यो नि।
तिरिन्छ।
हामी पनि निष्पक्ष देश, ऋण बिनाको देश भएर हराभरा होइन, विकसित भएर होइन, खट्यो भने त हाम्रो विकासै विकास, हामी पनि सुख शान्तिमा बस्नु पर्थ्यो।
सबै जनता नेता मिलेर खट्यो भने त विकास त्यत्तिकै पनि हुने रहेछ नि त। 10 करोडको काम अब श्रमदानले 5 करोडमा गर्न सक्यो होइन।
अनि कति फाइदा भयो भन्नु त? उनीहरूले त 10 करोड लियो भने 2-3 लाखको काम गर्यो अनि आफ्नो झोला भर्छ। त्यो झोला झोले भन्थ्यो अस्ति हामीलाई पहिला हर्क साम्पाङको झोले भन्थ्यो 17को काण्डमा, तर हामी त झोला बोकेर त आउँदैनौँ त यहाँ त, हामी उल्टै यहाँ भोरिराखेर जान्छौँ होइन कामले टन्नै। उनीहरू चाहिँ के गर्छ, अलिअलि उठ्यो गयो झोला बोक्यो अनि पैसा भरेर आउँछ। हामी त त्यस्तो छैन होइन। तर अब
हर्क साम्पाङले पनि भन्नुहुन्छ मेयर साहबले, मेरो झोलै छैन कसरी बोक्छन् श्रमदाताले झोला।
सरकै झोला छैन, हाम्रो झोला चाहिँ कहाँबाट भर्नु त? अब देशमा विकास गर्छु भन्दा त विरोध गरिरहेछ, झोलै भर्दा त झन् के गर्छ होला होइन। एक गिलास उनीहरूको त्यो नगरको उयसबाट हामीले पानी मात्रै खायो भने नि हामीलाई के गर्थ्यो होला। तर अहिलेसम्म 3 वर्षमा नगरको बजेटले हामीले खाएको पनि छौँ होइन। उनीहरूले त्यस्तो लालछना नलाओस् पनि, बुद्धि छ र बेलैमा देश बचाउने मन छ भने यति उनीहरूले शपथ खाएको हुन्छ नि, जुन उनीहरूले जितेर गएर अब तिनीहरूले कसम खाएको अनुसार काम गर्छु यो भनेको अनुसार गर्ने हो भने यसरी नै उत्रिनुपर्छ। किनकि देशमा छैन नि त पैसा होइन, पैसा नभएपछि केले काम गर्नु, पैसा बिना त हुँदैन त। अहिले हामीले श्रम मात्रै गरेर हुँदैन, किनकि दुईजनै मिल्नुपर्छ। नगरको बजेट पनि चाहियो हामीलाई, किनभने चाहियो सिमेन्ट बालुवा त हामी घरबाट ल्याएर आउनु सकिँदैन नि त।
चाहियो सिमेन्ट बालुवा त किन्नु पर्यो।
खास गरी हामी को चाहिँ कति धनीहरू चाहिँ आएको छौँ त यहाँ होइन। अहिले काम गरेर भरे पनि खानुपर्ने हुन्छ, तर पनि 2-3 दिन आफ्नो घरमा काम गर्यो, अब 2-3 दिन यता श्रममा सघायो होइन।
हो।
बिहानभरि म रक्सीहरू बारेर छोराछोरी स्कुल पठाएर अहिले श्रममा आएँ म 10 बजीदेखि। यसरी हामी यत्रो आइमे केटाकेटीले बुझेको जस्तो यो हाम्रो यत्रो धेरै वडा छ, सबैले बुझ्यो भने हाम्रो धरान कति सुन्दर हुन्थ्यो होइन। तर बुझेकै छैन, तर जति बुझ्दैन उनीहरूले उति तल झर्छ। 84मा आफ्नो घर परिवारले मात्रै भोट दिँदा हुन्छ होइन भन्नु त, कसले दिन्छौँ त?
हो हो।
यस्तै गऱ्यो भने दिन्छौँ त। सबै मिल्नु पर्यो, देश बनाउँछु भनेर ढोग्दै आउँछ भोट माग्नु चाहिँ कति उयो बिलाउनाको भन्दै जितेर गएपछि राजा बनिहाल्छ। उनीहरूलाई कसरी लुटौँ, कसरी धुतौँ, कसरी आफ्नो झोला भरौँ मात्रै भनेर हुँदैन, देश बनाउनु पर्छ। तर हाम्रो हजुर
गुइठे भन्नुभयो नि अघि होइन, गुइठेसँग चुनावमा धेरै समय हिँड्नुभयो।
हिँडेको नि, हिँडेको 1 महिना हिँडेको त्यो त्यतिखेर
तर चटक्कै किन छोडेर यता श्रमदानतिर मेयर हर्क साम्पाङको पछि?
उसले यस्तो पार्टी भनेको कुनै पनि नराम्रो हुँदैन, सबै राम्रो हुन्छ होइन। तर पार्टीमा भएको व्यक्ति नराम्रो हुन्छ, हाम्रो चाहिँ वडा अध्यक्ष नराम्रो छ भन्छु म, उसको अगाडि पनि भनेकै हो मैले, नराम्रै छ। जो व्यक्ति राम्रो जुनै पार्टीको होस्, हर्क साम्पाङ सर जस्तो होइन, मेरो जस्तो काम गर्ने आयो भने म सबैलाई समर्थन गर्छु। भएकै कुरा सत्य कुरा त तितै हुन्छ नि त, मिठो कहाँ हुन्छ त, गुलियो हुन्छ? सत्य जहिले पनि तितो हुन्छ। किनभने हाम्रो इन्द्रेणी मार्गमा परारकै साल पिच हुनुपर्ने, केन्द्रबाट झरेको बजेट कुन दुलोमा गयो कहाँ गयो अहिले अलपत्र छ होइन। त्यो हेर्न आउनुपर्ने होइन त, 17को राम्रो अध्यक्ष भए।
हो हो हो।
अब कात्ला कुटुक पार्यो, ऊ के अरे अध्यक्षको जग्गासम्म लग्यो, बजेट नभएको भनौँ भने बाटो ग्राभल गरेर। तर अहिलेसम्म हामी धुलोले हामी टिभी लाग्न आँटिसक्यौँ त्यो इन्द्रेणी मार्गको होइन जति पनि जनता। तर मैले भनिरहेको छु बारम्बार, वडा अध्यक्षकोमा जाउँ भन्दा वडा अध्यक्षको हातमा छैन भन्छ। अब हामी सिधा सादा जनता होइन। अनि अहिले चाहिँ सबै पछुताइरहेछ, धेर जस्तो चाहिँ अब सरबरे टोलको अलिअलि होला उसको पक्षमा, जति पनि हामी मतवाली जतिले चाहिँ अब अगाइसक्यो। कोही चाहिँ अब पार्टीको डरले श्रम आउनु मान्दैनन्, कोहीले बुझेको छैन, तर आधी उधी चाहिँ 17को आइसक्यौँ हामी।
पार्टीको कारणले पनि आउनु डराइरहेछ है श्रमदानमा।
अब यस्तो हुन्छ नि त, कोही कोही चाहिँ यस्तो दिमागलाई उयो गरेको हुँदो रहेछ कि म यो जीवनभर यो पार्टीमा समर्पित भएँ, म यसलाई जे भए पनि यसले गु खाए पनि म गुवै खान्छु, त्यस्तो हुँदो रहेछ कि त्यो पार्टीको पछि लाग्नेहरू छ त्यस्तो पनि। तर म चाहिँ त्यस्तो होइन, म व्यक्ति हेर्छु जहिले पनि। हुनु त पहिला पहिला अब म हामीहरूलाई पनि थाहा थियो, अब ऊ पनि गरिब घर घरानाको मान्छे, अब केही गर्ला, बाठो पनि छ, अलिक बाठै पनि हो मान्छे पहिला त। अहिले चाहिँ के भयो के भएर पैसा धेर कमाएर उसको दिमाग बिग्रियो कि होइन, तर पहिला त राम्रै थियो।
हुन्छ नाना, हस् हस्।
हुन्छ, हस्।
के नाम पो भन्नुभयो हजुर?
मेरो निर्मला तामाङ हो, धरान 17 इन्द्रेणी मार्ग।